परिवारहरू पनि खुसी छ होइन, म पनि खुसी छु। परिवारहरू खुसी छ भनेर झनै खुसी होइन। फ्यामिली म मार्गमा हिँड्ने प्रयास गरेको एक साधारण व्यक्ति। ह्याप्पिनेस, आज हाम्रो ह्याप्पिनेस सेसन रहेछ होइन। अब हिजोको दिनहरूमा चाहिँ अब ह्याप्पी भन्ने कसरी भइन्छ भन्ने नै थाहा थिएन कि। अब खाएर मात्रै होइन रमाइलो हुन्छ, खाएर मात्रै खुसी हुन्छ जस्तो लाग्थ्यो कि, तर त्यो चाहिँ होइन गलत रहेछ होइन। अब खुसी भनेको त अब हर कुरामा अब सानो सानो कुराले पनि खुसी हुन सकिँदो रहेछ भनेर आजको दिन अब थाहा हुँदैछ होइन। अब यस पहिला चाहिँ अब खायो रमाइलो भयो होइन, त्यसमा खुसी, तर त्यो खुसी भनेको चाहिँ त्यो आफूले प्रिटेन्ड गरेको मात्रै रहेछ कि होइन। अब म खुसी भएँ भन्ने मात्रै हुन्थ्यो कि खाएको बेला चाहिँ होइन, तर खाइसकेपछि त्यसको अब नसा छोडेपछि त फेरि जस्तो होइन, अब फेरि ब्याक टु the त्यही होइन रियालिटी, अनि त्यस्तो हुँदो रहेछ। अनि अहिले आएर चाहिँ अब जस सानो सानो कुरामा नि खुसी हुन होइन, अब सानो सानो कुराले नै खुसी हुन सकिने रहेछ भन्ने भयो। अब हामी सबैजना बसेर गीत सित गाउँछ, त्यसमा नि खुसी होइन। अब सबैजना मिलेर अब होइन हाम्रो सानोतिनो कामहरू गर्छौँ यताउति आफ्नो अब डेली रुटिन कामहरू, त्यसमा नि खुसी होइन। साथीभाइले अब सहयोग गर्दाखेरि त्यसमा नि खुसी। खुसी भन्ने कुरा चाहिँ अब आफूले मनदेखि गऱ्यो भने चाहिँ हरेक कुरामा खुसी चाहिँ हुन सकिने रहेछ होइन भन्ने चाहिँ मलाई यसो अनुभव हुँदैछ थोरै थोरै होइन। अब पहिला चाहिँ अब त्यस्तै हो, अब खायो खाँदा मात्रै खुसी नि, नखाँदा त त्यही हो, अब जहिले त्यही हो, खायो रमाइलो भयो, अँ म दामी खुसी भयो अब भन्ने जस्तो हुने होइन। अनि त्यस्तो हुँदो रहेछ। अब अहिले चाहिँ जस परिवारहरू पनि खुसी छ होइन, म पनि खुसी छु। परिवारहरू खुसी छ भनेर झनै खुसी होइन। अब त्यस्तै छ होइन, खुसी भइरहेको छु भनौँ न। अब कहिलेकाहीँ अब आउँछ घर परिवारको यादहरू होइन, अब त्यो पनि अब धेरै टाइम त होइन नि त म बस्छु, म जहिले पनि त यहाँ त हुँदिनँ नि त भन्ने पनि लाग्छ होइन। तर भए पनि अब ठिक हो, अब उपचारमा आएको हो होइन, उपचार सकेर राम्रो भएर टक्क जाने हो, अनि झन् खुसी होइन, झन् खुसी। सब खुसी हुनलाई अब धेरै, म पनि अब सानो सानो कुराले खुसी हुने मान्छे हो कि, मलाई खुसी हुन पनि ठुलो रिजन पनि चाहिँदैन कि होइन। सानो कुराले खुसी हुन्छ, फेरि सानो कुरा दुःख पनि लाग्छ कि फेरि होइन, नरमाइलो पनि लाग्छ। त्यस अब रमाइलो छ भनौँ न, बसिरहेको छ भने सबै साथीभाइहरू सबै मिलेर बसिरहेको छौँ। अब कहिलेकाहीँ घर परिवारको याद त आउँछ होइन, अनि तर घर परिवारबाट अब एक्लो भएको बेला पनि तर हाम्रै अब यहाँ हाम्रो ड्यु युनिभर्सिटी हाम्रो फ्यामिली मेम्बरहरू दाइहरूले चाहिँ होइन एक्लो हुँदा पनि एक्लोपनको चाहिँ महसुस चाहिँ हुन दिनु भएको छैन होइन, त्यसमा झन् खुसी होइन। अब त्यस्तै छ होइन। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु, धन्यवाद।